चालु आर्थिक वर्षको सुरुका 5 महिनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारसँग जोडिएका उजुरीको संख्या 11,000 नाघेको छ। त्यसबाहेक अघिल्लो आर्थिक वर्षमा त्यस्ता उजुरी 36,000 भन्दा बढी रहेकोमा तीमध्ये करिब 8,000 यस वर्षको लागि सारिएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले वर्षेनी सार्वजनिक गर्ने भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कमा कैयौँ वर्षदेखि नेपाल धेरै भ्रष्टाचार हुने देशको सूचीमा छ। सन् 2023मा नेपाल 108औं स्थानमा थियो भने त्यसअघि सन् 2022मा 110औं र सन् 2021मा 117औं स्थानमा रहेको थियो। यो पृष्ठभूमिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरू सहमति नजिक पुगेका छन्। यसपटक दलहरूले मन्त्रीपरिषदका निर्णय पनि अख्तियारको दायरामा ल्याउने गरी विधेयक बनाएका छन्। आम रूपमा उठेका विषय हुन्, अख्तियार किन कमजोर बनिरहेको छ? अब कानुनी रूपमै अख्तियारलाई बलियो बनाउन र उसले गर्ने छानबिनलाई प्रभावकारी बनाउन के गर्नुपर्छ? बलियो कसरी बनाउने त? के पदाधिकारी छनौट र नियुक्ति प्रक्रिया नै गलत छ? कानुन बनाउँदा भागबण्डा नहुने गरी पदाधिकारी नियुक्तिको व्यवस्था कसरी गर्ने भन्ने एउटा चासो छ भने हदम्याद र निलम्बन सम्बन्धी विषय पनि बहसमा छ। त्यस्तै अख्तियारको क्षेत्राधिकारलाई लिएर पनि मत भिन्नता हुँदै आएका छन्। अबको अख्तियार कस्तो हुनुपर्छ भन्ने बारे बहस गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका नेता, पूर्व कानुन मन्त्री एवं प्रतिनिधि सभा सदस्य पदम गिरी, विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा। नमस्कार, म विकास थपलिया। सरोकारको यो अङ्कमा अख्तियारलाई प्रभावकारी बनाउन कस्तो कानुन बन्दैछ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। मन्त्रीपरिषदका निर्णय पनि अख्तियारको दायरामा आउने गरी विधेयक तयार भएको छ, कसरी हेर्नु भएको छ तपाईँहरूले?
क्याबिनेटले गरेका निर्णयहरू पनि अख्तियारको चाहिँ क्षेत्राधिकारभित्र पर्ने, दायराभित्र पर्ने कुरा जुन छ नि त्यो वास्तवमा उपयुक्त नै हो भन्ने मेरो बुझाइ हो। तर यसको मतलब के होइन भने सबै निर्णयहरू जस्तो सुकै प्रकारका निर्णयहरूलाई पनि अख्तियारको दायरामा ल्याउन थाल्ने हो भने मुलुक फेरि ड्राइभ गर्न सकिने अवस्था रहँदैन। तर निश्चित खालको चाहिँ अवस्थामा चाहिँ निश्चित खालका निर्णयहरूमा सरकारले गरेका निर्णयहरू पनि अख्तियारको दायरामा आउँछ भन्ने जुन हिजोको निर्णय भएको छ त्यो मलाई लाग्छ उपयुक्त नै छ। जस्तो भनेको छ के भनेदेखि सर्वसाधारणलाई समान रूपमा लागू नहुने, निश्चित व्यक्ति वा निश्चित संस्थालाई मात्रै फाइदा पुग्ने गरी भएका केही निर्णयहरू छन् भने त्यो निर्णय चाहिँ नीतिगत निर्णय होइन भनेर भन्यो। प्रक्युरमेन्ट सिस्टम अनुसार सार्वजनिक खरिदको नियम अनुसार कानुन बमोजिम खरिद गर्नुपर्ने चिज क्याबिनेटले निर्णय गरेर खरिद गर्ने काम गर्यो भनेदेखि त्यो नीतिगत निर्णय हुन सक्दैन भनेर भनेको छ।
मदनजी, जुन विधेयक बनेको छ अख्तियारको, कस्तो लाग्यो तपाईँलाई? उपसमितिले पारित गरेको छ, राज्य व्यवस्था समितिले पारित गरेर एउटा सहमतिमा पुगेको छ भन्नु कस्तो लाग्यो?
यो मन्त्री परिषदले निर्णय गर्यो भन्दैमा नीतिगत निर्णय जे पनि व्याख्या गरेर त्यसलाई चाहिँ कुनै पनि छानबिनको दायरामा नल्याउने, कारबाहीको दायरामा नगर्ने र उन्मुक्ति दिने जुन एउटा परिपाटी हाम्रो देशमा बसेको थियो त्यसले नीतिगत भ्रष्टाचार र ठुला ठुला भ्रष्टाचारहरू सबै त्यही ठाउँबाट आउने गर्दथे भनेदेखि अब चाहिँ त्यसलाई यो विधेयक दुईटै संसदबाट पारित भएर कानुन बनेपछि त्यसलाई चाहिँ र एक प्रकारको अलि सजग बनाउँछ मन्त्री परिषदले निर्णय गर्दा भन्ने हामीलाई लाग्छ।
तर संविधानले मन्त्री परिषदलाई जुन कार्यकारी अधिकार दिएको छ नि, अब यसरी कानुनहरू बनाउँदाखेरि चाहिँ अलि हात खुट्टा बाँधिने जस्तो हुने त होइन? कतै कार्यकारी अधिकार प्रयोग गर्ने व्यक्ति प्रधानमन्त्री भनौँ।
कार्यकारी भने कानुनभन्दा माथि होला र सबै नै कानुनको दायरा बसेर गर्नु पर्यो नि त, होइन र? अब कानुनले व्यवस्था गर्दाखेरि जब पार्लियामेन्टले संसदले कानुन बनाउँछ त्यो गर्दाखेरि उहाँहरूले काम गर्न सक्ने एउटा वातावरण गरेरै ऐन कानुन बनेको हुन्छ नि त, त्यो भित्र रहेर कार्यकारीले काम गर्नुपर्ने हो। त्यस कारणले कानुनभन्दा माथि कोही पनि रहनु हुँदैन।
त्यस कारणले सबैले कानुनले बाँधिनै पर्दछ। जुन बाँधिन्छ कि भने बाँधिनै पर्दछ, बाँधिएको परिधिभित्र रहेर काम गर्ने हो।
विश्वभरि नै एउटा चाहिँ बहस हुने गर्छ, अख्तियार जस्ता निकायहरूलाई बलियो बनाउने कि जुन कार्यकारी सरकारहरू हुन्छ उनीहरूको मातहत ल्याउने भन्ने एउटा बहस हुन्छ। नेपालमा चाहिँ अब अख्तियारलाई अलिकति स्ट्रङ बनाउने, अख्तियारको कानुनलाई स्ट्रङ बनाउने ढङ्गबाट विधेयक तयार भएको हामी पाउँछौँ। यहाँलाई कस्तो लाग्यो?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐन जुन 76 सालमा विधेयक पेस भयो नि, अहिले 5 वर्ष भयो। 5 वर्षमा अहिले चाहिँ अब पास हुने हुने क्रममा अगाडि बढिरहेको छ। त मैले भन्ने खोजेँ नि, अख्तियारलाई कस्तो बनाउने, अख्तियारलाई के के अधिकार दिने, दिएको अधिकारमा बढी छ भने घटाउने अथवा कम छ भने बढाउने र कसो कस्तो गर्ने भन्ने कुरो त सरकारमा बस्नेहरू र मुख्य पार्टीहरूले सोच्नुपर्ने कुरा हो नि। हाम्रो देशमा के छ भनेदेखि अख्तियार बलियो भयो भने, अदालत बलियो भयो भनेदेखि आफूलाई असर पर्छ, आफूले बदमासी गर्न पाइँदैन, जथाभावी गर्न पाइँदैन भन्ने सोच छ कि त्यो
यो सुशासन कायम गर्ने बढी जिम्मेवारी चाहिँ अख्तियार जस्ता संवैधानिक निकायको हो कि सरकारको?
सरकारको हो नि त। अख्तियारलाई बलियो बनाउनेतिर सरकार र मुख्य तिनवटा पार्टीहरू कोही पनि छैनन्। त्यो नभएको कारणले आज यो स्थिति आएको हो कि अहिले पनि अब देखियो नि, अब बेनामी उजुर लिन नपाउने भनेर छलफल, अब प्रधानमन्त्रीको विरुद्धमा पनि भित्रभित्र उजुर परिरहेको हुन्छ। त्यो उजुर गर्ने त ती प्रधानमन्त्री कार्यालयकै कर्मचारी हुन्छ, जसले देखाएको छ उसले गर्ने हो त्यो। अब उसले आफ्नो नाम राखेर चाहिँ नि, आफ्नो परिचय राखेर चाहिँ नि, नागरिकता राखेर उजुर दियो भनेदेखि त होइन हो, हटेन हो त।
झन्डै बेनामी प्रावधान हटाउने प्रयास भएको थियो, त्यो हटेन, राम्रो भयो भन्दै हुनुहुन्छ तपाईँ।
अन्त त्यो त अब कानुनमै त्यो ऐनमै नभएको कुरा त्यो आफै सांसदले उठाए। त्यसैले मैले भने नि, हाम्रो सांसदहरू र सरकार कसैले पनि अख्तियार लगाएर यो सुशासन कायम गराउनुपर्छ, बलियो बनाउनु भन्नेतिर छैनन्। त्यो नभएको कारणले आज यो स्थिति आएको हो कि। त्यस कारणले त्यो बलियो बनाउनेतिर लाग्नुपर्छ। र अहिले जुन अब हिजो राज्य व्यवस्था समितिबाट पास भयो, त्यसले चाहिँ केही रूपमा पनि राम्रो लक्षण देखिरहेको छ कि।
पदमजी, अब यो सुशासनको मामिलामा कार्यकारिणी अर्थात् सरकारको भूमिका के, अख्तियारको क्षेत्राधिकार कति भन्ने चाहिँ बहस चाहिँ यो विधेयक बन्दाखेरि पनि नअट्ने भयो नि, होइन?
कस्तो छ भने एउटा क्याबिनेटले गर्न पाउने, निर्णय गर्न पाउने अधिकार हैन, सरकारको एउटा चाहिँ मन्त्रालय र त्यसको मातहतको निकायबाट गर्नुपर्ने निर्णय पनि क्याबिनेटमा लिएर जाने हैन, अनि क्याबिनेटबाट निर्णय गराइदिइसके पछाडि त्यो नीतिगत निर्णय हुने र त्यसमा अरू कसैका भेस्टेड इन्ट्रेस्टहरू पनि क्याबिनेट मार्फत पुरा गर्ने यस्तो खालको प्रचलन विगत लामो समयदेखि हुँदै आयो नि त। यो त सत्य कुरा हो नि। त्यसो भएको हुनाले यस्ता कुराहरूलाई चाहिँ त वास्तवमा भन्नुहुन्छ भने नीतिगत निर्णय मान्न हुँदैन भन्ने कोणबाट जुन माननीयजीहरूले विषयहरू उठाउनु भयो र जो खालको निर्णयमा पुगेको छ नि, यसलाई हामीले स्वागतयोग्य नै ठान्नुपर्छ, किनभने मुलुकमा सुशासन कायम गर्ने दायित्व हामी सबैको हो।
हो, यो सँगै कतिपय सांसदहरूले चाहिँ जुन बेनामीको व्यवस्था थियो यसअघिको ऐनमा, त्यो हटाउनुपर्छ भनेर लबिङ गरेको पनि पाइयो। उहाँहरूको चाहिँ तर्क के थियो भने बेनामी उजुरीका कारणले गर्दाखेरि अनावश्यक दुःखहरू पाइयो, निर्णयकर्ताले अनावश्यक दुःख पाए भन्ने कुराहरू थियो, नियतवश गरिएको त्यसको पनि त्यो प्रावधानको दुरुपयोग भयो भन्ने उहाँहरूको तर्क थियो।
भ्रष्टाचार कसले गर्छ? जो पावरमा छ, जो अधिकार प्राप्त गरेको छ हैन, जो जिम्मेवार निकायमा छ, प्रभावमा पावरमा छ, त्यस्तो मान्छेले भ्रष्टाचार गर्छ। अनि त्यो भ्रष्टाचार गरेको कुरालाई कसैले सामान्य नागरिकले काहीँ देख्यो भने उसले गएर चाहिँ आफ्नो नाम उल्लेखै गरेर उजुरी नदिन पनि सक्छ नि त्यस्तो बेलामा, किनभने उसले आफूलाई असुरक्षित महसुस गर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो सवालमा चाहिँ अब बेनामी भयो भनेर त्यो उजुरी लिनु हुँदैन भनेर गयो भने झन् भ्रष्टाचार संस्थागत भएर जाने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दा बेनामी लिने, तर बेनामी लिँदै रहँदा सबै मुद्दाहरू गोलमोटोल एक ठाउँमा चाहिँ आयो भने त्यसलाई चाहिँ स्क्रिनिङ गरेर कुन कुन मुद्दा चाहिँ जेन्युन हुन् र कसमा चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने कुराको चाहिँ त्यो अख्तियारभित्र त्यसका मेकानिजमहरू चुस्त दुरुस्त र व्यवस्थित बनाउनुपर्छ। त्यसो गर्न सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ।
मदनजी, यो विधेयक राष्ट्रिय सभाबाट पारित हुँदै गर्दाखेरि हदम्यादको प्रावधान थियो, 5 वर्ष हदम्यादको प्रावधान थियो। यद्यपि राज्य व्यवस्था समितिमा आएर त्यो प्रावधान हटाइयो, तर यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि देखिन्छ। हदम्याद हटाउनु गलत भयो भन्ने ढङ्गबाट उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। तपाईँलाई चाहिँ यो प्रावधान हटाइएकोमा कस्तो लाग्यो?
अहिलेको जुन सुशासनको हाम्रो अवस्था छ देशको, त्यो अवस्थामा यो हदम्याद भन्ने राख्नै हुँदैन हो। यस्तो हुनु पर्यो, हाम्रो सिस्टम यति कडाइका साथ हाम्रो चाहिँ र काम कारबाहीहरू हुनु पर्यो र भ्रष्टाचार यति न्यून हुनु पर्यो र कुनै पनि भ्रष्टाचारको केही थाहा पाउने बित्तिकै त्यसको तुरुन्त एक्सन भएर त्यसलाई चाहिँ र सही निराकरण गरेर कारबाही गर्नुपर्ने गर्ने, नभए क्लियर गर्ने, सही निराकरण गर्ने एउटा जुन देशमा त्यस्तो परिपाटी छ त्यस्तो ठाउँमा किन यो सधैँ झुन्ड्याइराख्ने तरवार त्यस कारणले एउटा हदम्याद राखेर त्यसलाई क्लियर गर्दै जाउँ भने त्यो अवस्थामा ठिक छ। तर हाम्रो जस्तो मुलुकमा जहाँ कारवाही नै कति फाइलहरू छन्, जहाँ चाहिँ यो राजनीति र सत्ताबाट चाहिँ सबै चिजहरू प्रभावित हुने एउटा परिपाटी जुन हामी कहाँ छ, त्यो कारणले गर्दाखेरि कारवाही नभएको अवस्थामा हाम्रो मुलुकमा यो हदम्याद त राख्नै हुँदैन अहिले।
पदमजी, प्रधानमन्त्री ओलीले चाहिँ यो हदम्यादको विषयलाई लिएर अलिकति असन्तुष्टि जनाउनु भयो नि।
त्यो कहाँनिर कुन सन्दर्भमा अभिव्यक्ति गर्नुभयो मलाई चाहिँ थाहा भएन होइन। जुन उपसमितिमा त नेकपा एमालेका नेताहरू नै छलफलमा हुनुहुन्छ र सहमतिका साथै यो विषय टुङ्गिएको पनि छ। यो विषय उठ्यो, यद्यपि चाहिँ हदम्याद चाहिँ कायम गर्नुपर्छ भन्ने गरी संशोधनमा गएन। किनभने मेरो आफ्नो ओपिनियन के हो भन्नुहुन्छ भने सार्वजनिक सम्पत्तिको चाहिँ हानि नोक्सानी पुर्याएको, भ्रष्टाचार गरेको, राज्यलाई नोक्सान पुर्याएको यस्ता गम्भीर विषयहरूमा चाहिँ त्यस्तो हदम्याद राखेर जान हुँदैन। किन भन्नुहुन्छ भने मैले भनिहालेँ, जो सत्तामा छ, पावरमा छ, जुन जिम्मेवार अख्तियार प्राप्त व्यक्ति छ, त्यस्ता व्यक्तिहरूले भ्रष्टाचार गरे भने निश्चित 5 वर्षभित्रै 7 वर्षभित्र नै उनीहरूको विरुद्धमा उजुरी चाहिँ परेन भनेदेखि उनलाई उन्मुक्ति दिँदै जाने हो भने त भ्रष्टाचारै गरेका मान्छेहरू, अकुत सम्पत्ति कमाएकै, राष्ट्रलाई लुटेकै, बदमासी गरेकै मान्छे अख्तियारमा पनि त पुगे नि त। अनि अख्तियारमै बहालवाला छन् त, उनीहरूको विरुद्धमा कसरी उजुरी पर्न सक्छ? त्यस्तो पनि अभ्यास विगतमा देखिएन र हामीले। त्यसो भएको हुनाले यसलाई चाहिँ नि राज्यको सम्पत्ति हानि नोक्सानी पुर्याएको कष्टमा चाहिँ हदम्याद राख्न उपयुक्त हुन्न, मलाई त्यस्तो लाग्छ होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि मेरो विचारमा यो स्पिरिटभन्दा दायाँ बायाँ उहाँ हुँदै हुनुहुन्न। उहाँको धेरै औपचारिक अनौपचारिक हामीसँग भेटघाटमा पनि उहाँ यो विषयमा स्पष्ट हुनुहुन्छ।
सार्वजनिक सम्पत्ति हिनामिनामा चाहिँ हदम्याद लाग्दैन भनेर अहिलेको मस्यौदामा छ, बुझ्नु भएन?
हो,
भ्रष्टाचार दुई थरी हुन्छ। एक थरी चाहिँ विकास आयोजनामा अथवा खरिद बिक्रीमा त्यहाँ लेनदेन गरेर गरिने देखिने, प्रमाणित देखिने, खाएको देखिने आदि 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 भ्रष्टाचार हुन्छ, जस्तो विकल्प पौडेलहरूको त्यो एक थरी भ्रष्टाचार भयो। अहिले चाहिँ नि यो भ्रष्टाचारमा हदम्यादको जुन
आएको थियो, हो,
राख्नुपर्छ भन्ने जुन कुरा छ नि, त्यो हदम्याद राख्नुपर्छ भन्ने र त्यो दलिल अथवा त्यो कुरा ल्याउनेहरूको कुरा चाहिँ के हो भनेदेखि अकुत सम्पत्तिमा, अकुत सम्पत्ति कमाउनेहरूको, अकुत सम्पत्ति कमाउनेहरूको कुनै स्रोत देखिँदैन, स्रोतविहीन चाहिँ सम्पत्ति कमाइरहेको हुन्छ। त्यो सम्पत्ति कमाउनेहरूलाई चाहिँ नि हदम्याद, त्यो जुन 5 वर्ष हदम्याद छ, 5 वर्ष हदम्याद राख्यो भनेदेखि उनीहरू मुक्त हुन्छन्। जस्तो अहिले नै भन्नुहोस् न, हाम्रो पदमा बस्नेहरू, ठुल्ठुला पदमा बस्ने राजनीतिक नेताहरू, मन्त्री भइसकेकाहरू, पूर्व मन्त्रीहरू अथवा मन्त्रीहरू, उनीहरूको विरुद्धमा अख्तियारमा अथवा विभिन्न ठाउँमा उजुर परिरहेका हुन्छ, परिरहेका छ हो। अनि 5 वर्ष हदम्याद राख्यो भने के हुन्छ भनेदेखि कतिपयलाई त के भने आफैले उजुर गर्न लागेको हुन्छन् अहिले, अनि 5 वर्षसम्म त त्यो कारवाही हुँदैन, अनि 5 वर्षपछि त अनि ल हदम्याद गयो भनेर त्यो मुक्त हुनको लागि यो अकुत सम्पत्तिवालाको दलिल हो यो, त्यो जो माथि पनि पर्न सक्छ।
उनीहरूको चलखेल हो।
अहिले हिसाब गरेर जस्तो पहिले मुद्दा फैसला भए जस्तै गरेर त्यो आय स्रोतको हिसाब गर्ने हो भने हाम्रो माथिल्लो तहमा बस्ने नेताहरूको चाहिँ नि तपाईँको 90% को चाहिँ नि भ्रष्टाचार मुद्दा ठहरिन्छ। सम्पत्ति जाँचबुझ हुने हो भने
अहिले सत्ता सञ्चालन गर्ने 90%को भ्रष्टाचारमा ठहर हुन्छ।
हो ठहर हुन्छ, ठहर हुन्छ। उनीहरूले स्रोत देखाउन सक्दैन, स्रोत देखाउनु पर्यो नि त, त्यो सम्पत्ति कहाँबाट कमायो, घर कहाँबाट बनायो, के बनायो, कतिपयको चाहिँ मेरो स्वास्नी जागिर थियो भनेको छ, के भनेको छ, त्यतिको भरमा हुँदैन।
यो कसरी? पदमजी, जस्तो श्रीमानले भन्नुभयो नि, अहिले अनुसन्धान गर्ने हो भने अहिले चाहिँ सत्तामा रहेका दलहरूको नेताहरूको अनुसन्धान गर्ने हो भने 90%को भ्रष्टाचारमा मुद्दा ठहर हुन्छ, के भन्नुहुन्छ?
यो त वास्तवमा के हो भने एक प्रकारले यस्तो भाष्य सिर्जना गरियो कि सबै नेता भ्रष्ट हुन् भन्ने प्रकारको भाष्य सिर्जना गरियो। कर्मचारीमा पनि अकुत सम्पत्ति कमाएका, सहरै पछि ठुल्ठुला महलहरू खडा गरेका, राज्यका संवैधानिक निकायमा बसेका व्यक्तिहरू ठुल्ठुला महलहरू खडा गरेका त्यस्ता तमाम उदाहरणहरू छन्। यसको मतलब सबै कर्मचारी भ्रष्ट, सबै चाहिँ मान्छेहरू भ्रष्ट भन्ने पनि होइन। नेताहरूमा केही नेताहरू बदनियत राखेर देशलाई चाहिँ बर्बाद बनाएर आफू चाहिँ सम्पत्ति आर्जन गर्ने गरेका छन्, त्यस्ता घटनाहरू नभएको होइन।
तर नेताहरूको लबाए खबाए गाडी जीवनशैली हेर्दाखेरि त उहाँले भनेका कुराहरूमा केही सत्यता त छन् जस्तो लाग्छ।
तर सबै नेता उस्तै हुन् होइन, केही सत्यता म छ, म छैन म भनेको छैन, छ। तर 95% 90% मान्छे सबै भ्रष्ट हुन्, सम्पत्ति कमाएका छन् भने हामी जस्ता मान्छे पनि त समाजमा छौँ नि त। आज हामीले राजनीति गरेको 30 वर्ष पुग्यो, दुईपट्टि मन्त्री भयौँ, दुई दुईपटक सांसद भयौँ, जिम्मे राज्यको निकायमा छौँ, हाम्रो सबै कुरा खुला छ, हाम्रो बैङ्क एकाउन्टदेखि हाम्रो इष्टमित्र नातापाता सबैका भित्रका चाहिँ सबै कुरा खोजेर हेरौँ त हामीले आज पनि ऋणमा डुबेर राजनीतिक काम गरिरहेको छौँ नि त।
श्रीमानले अस्वीकार गर्दै हुनुहुन्छ, के भन्न खोज्दै हुनुहुन्छ?
सबै यस्ता मान्छे पनि त छौँ। म यो एउटा उदाहरण भनेको, मैले भनेको धेरै पार्लियामेन्टेरियनको म देख्छु कोठा भाडा तिर्न नसकेको अवस्था छ, जिल्ला जानु पऱ्यो भनेदेखि टिकट काट्न नसकेको अवस्था छ, नाइट बस चढेर जानुहुन्छ, हाम्रो आँखाले देखाएको छैन। त्यस कारणले सबै मान्छे भ्रष्ट भए उस्तै हुन्, देश लुटेका छन् भन्ने प्रकारले हामीले बोलिदियो भने नि जनतामा एउटा एक किसिमको भ्रमहरू सिर्जना हुन्छ।
जुन औँलामा विष लाग्यो त्यो औँला झर्नु पर्यो, हातै झार्ने शरीरै चाहिँ गुमाउने जस्तो प्रकारले चाहिँ भन्नु र व्याख्या गर्नु हुँदैन। मैले अहिले हाम्रो नेपालको समग्र चाहिँ राजनीतिमा, समाजमा, अनेक मिडियामा म के देख्छु भनेदेखि यही प्रकारको समस्या देख्छु।
हुन्छ श्रीमान, तपाईँले के आधारमा 90% नेताहरू चाहिँ भ्रष्टाचारमा दोषी ठहर हुन सक्छन् भन्नुभयो?
यस्तो चाहिँ हुनु हुँदैन।
त्यो कसरी भनेदेखि नि जुन त्यो भ्रष्टाचार भनेको अकुत सम्पत्तिमा हेर्नुहोस्, कुनै योजनामा विकास योजनामा आदि भ्रष्टाचार गर्ने कुरा छुट्टै, अकुत सम्पत्ति कमाउने भन्ने छुट्टै। अकुत सम्पत्ति भनेको स्रोतविहीन सम्पत्ति कमाउने कुरा, त्यो सम्पत्ति चाहिँ अब विभिन्न रूपले कमाएको हामीले देखिरहेका छौँ कि।
हो, कमाउने एउटा माध्यम चाहिँ भ्रष्टाचार हुन सक्छ, तर अकुत सम्पत्तिको तपाईँ कुरा गर्दै हुनुहुन्छ।
त्यसरी चाहिँ नि हो धेरै नेताहरू छन्, हो त्यो अकुत सम्पत्ति कमाउनेहरूको बचाउको लागि 5 वर्ष हदम्याद आएको हो। त्यो हदम्याद 5 वर्ष लागू नहुँदाखेरि त अकुत सम्पत्ति कमाउनेहरूलाई असर पर्यो। भोलि त कुनै बेला पनि अब मुद्दा उनीहरू बच्दैनन्, अब मुद्दा लाग्न सक्छ। यो के भने आज जुन सरकारमा बसिरहेको छ भोलि अर्को सरकार आउला, भोलि पछि अर्को सरकार आउला, यो 5 वर्ष 10 वर्षपछि नि यो यदि कारवाही गर्यो भने कारवाही हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो अकुत सम्पत्तिवालाहरूको चाहिँ बचाउको लागि चाहिँ नि विभिन्न कुराले चाहिँ यो हदम्याद मैले राखेको हुँ, यो हदम्याद चाहिँ नि छोडिदियो भन्ने कुरा हो कि।
जो कोही जुनसुकै ओहदामा भएको व्यक्ति किन नहोस् कि होइन, मैले अहिले किन औलाएर यो भनेर किन भनिरहँ, जुनसुकै निकायमा भएको व्यक्ति किन नहोस्, उसले सम्पत्तिको स्रोत खुलाउन सक्दैन भने त्यो चाहिँ छानबिनको दायरामा आउनुपर्छ, नभए देश बन्दैन। यो चाहिँ साँचो कुरा हो। यसमा निर्मम र कठोर बन्नुपर्छ।
त्यो कसले सुरुवात गर्ने, कहिलेबाट सुरु हुने?
त्यो त गर्नु पर्यो।
त्यो
राजनीतिक रूपमा त्यो चाहिँ नेतृत्वले अठोट पनि गर्नुपर्छ र हामीले त्यो खालको वातावरण सिर्जना गर्नेतर्फ चौतर्फी रूपमा चाहिँ मिडियादेखि लिएर नागरिक समाजदेखि तपाईँको सुशासनको पक्षमा वकालत गर्ने सबै बोल्नुपर्छ,
यसको सुरुवात चाहिँ नेतृत्वबाट अथवा नेताबाट हुनु पर्यो होइन? जसले सत्ता सम्हालेका छन्, दलहरू चलाएका छन्, जनप्रतिनिधि बनेका छन्, उनीहरूबाट यसको सुरुवात हुनु पर्यो।
हुनुपर्छ। तपाईँहरू जस्तो मिडियाको साथीहरूले पनि त्यसको पक्षमा बोलिदिनुपर्छ, सुशासनको पक्षमा लागेका होइन साथीहरूले पनि त्यो विषयमा बोल्नुपर्छ, मानवाधिकार क्षेत्रमा लागेका सामाजिक न्यायको पक्षमा काम गर्ने सबै जनताहरू सबैले एक स्वरले यो विषय बोल्नुपर्छ। किनभने मुलुकको सबैभन्दा ठुलो संवेदनशील विषय भनेको यो मुलुकको सुशासन हो। हाम्रो समस्या, हाम्रो चुनौती भनेको भ्रष्टाचार हो, यो यथार्थ हो। तर भ्रष्टाचार के हो, नेताले मात्रै गरेका छन् भन्ने प्रकारले बुझ्ने होइन, त्यो गलत हुन्छ। तर कुरा के छ भने हामी देशमा राजनीतिक स्थायित्व दिन सकेनौँ होइन, राजनीतिक स्थायित्व दिन नसक्नाले त्यसको भित्रबाट धेरै किसिमका फाइदाहरू उठाउने कामहरू भयो।
अघि श्रीमानले भने चाहिँ हदम्याद हटाउनको लागि केही राजनैतिक दलका नेताहरू जुन सांसदहरू सक्रिय भयो नि, यसको कारण यही हो नि, अकुत सम्पत्ति संरक्षण गर्नको लागि हो नि होइन?
केही सांसदहरूले भन्नुभयो होला, अहिले त तपाईँहरूबाट पनि सुने, श्रीमानले पनि भन्नुभयो। मैले एउटा कुरा के हो भने कसैले आफ्नो मत राख्न सक्छ, तर यसमा पनि दुईवटा ओपिनियनहरू हुनसक्छ है, गुड फेदमा आएको नै हुनसक्छ। के भनेदेखि एउटा चाहिँ जीवनकालमा के अरे आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि सम्पत्तिको छानबिन हुने प्रक्रिया पनि थिएन। कसैले काम गर्यो, दुई चार पैसा जोड्यो, हर हिसाब राख्न जानेन, घर बनायो। अहिले अब मर्ने बेलामा बुढेसकाल लाग्दाखेरि चाहिँ तेरो घर कसरी बन्यो, तेरो बच्चा कसरी पढाइस् होइन, कहाँ कहाँ फी तिरेको थिइस्, फीको पनि बिलले, घर कतिमा सिमेन्ट कति थियो, रोड कति थियो, यो कति थियो, त्यो कति थियो भन्दै थाल्ने हो भनेदेखि त ऊ त हटफेल भएर मर्ने स्थिति बन्छ। जुन बेला अब लेखा राख्ने सिस्टमै हुँदैन त्यो व्यक्तिले त्यस्तो पनि कुराहरू त्यसलाई मिसयुज पनि नहोस् है, त्यस कारणले गर्दा यसको निश्चित समय सीमा दिउँ है भन्ने अर्थमा भन्नुभएको होला मेरो अनुमानमा होइन। तर अबको जमाना त्यस्तो होइन, आज दुनियाँ प्रविधिको विकासहरू भएको छ होइन। यस्तो स्थितिमा चाहिँ नि सबैले आफ्नो सम्पत्तिको स्रोत चाहिँ खुलाउन सक्नुपर्छ, हरेक कुरा ट्रान्सपरेन्ट हुनुपर्छ। त्यस कारणले भन्छु म, नेपालको सबै कुरा डिजिटलाइजेसन जानुपर्छ।
मुख्य रूपमा नेताहरू, नेतृत्वहरू चाहिँ ट्रान्सप्यारेन्ट हुन सक्नुपर्छ, आफ्नो हिसाब किताब देखाउन सक्ने भएर समाजमा प्रस्तुत हुनुपर्छ।
त्यो त अझै पर्छ, किनभने उसको त हो सही कुरा। राजनीतिक दलको नेतृत्व, माननीय सांसदहरू भनेको त एउटा समाजको निम्ति आदर्श हुनु पर्यो नि त।
म एकछिन मदनजी, जुन श्रीमानले 90% नेताहरूले आफ्नो अकुत सम्पत्ति चाहिँ पुष्टि गर्न सक्दैनन् भनेर राख्नुभयो नि, के भन्नुहुन्छ तपाईँ?
उहाँहरूको रहनसहन हेर्दाखेरि उहाँहरूको सिधा र कानुनी कमाई चाहिँ देखिँदैन। त्यो रहनसहन अग्रपङ्क्तिमा रहनुभएकाहरू, नेतृत्वमा रहनु नेताहरूमध्ये पनि, हाम्रा सांसदज्यूहरूमध्ये पनि, हाम्रा राजनैतिक कर्मीहरूमध्ये पनि जो अग्रपन्थीमा हुनुहुन्छ, त्यो अग्रपन्थीमा हुने व्यक्तिहरू लगातार उहाँहरूले नै पद र प्रतिष्ठाको चाहिँ र फाइदा पनि उहाँले नै लिनुभएको छ र उहाँहरूकै रहनसहन हेर्दाखेरि चाहिँ र यो 90% भन्ने चाहिँ र देखिन्छ।
यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलको पछिल्लो तथ्याङ्कमा नेपाल 108औं स्थानमा रहेको छ नि, भ्रष्टाचार हुने मुलुकहरूको शीर्ष स्थानमा रहेको छ नि। यो चाहिँ कुन आधारमा र त्यसमा चाहिँ बढी नेता छन् कि अथवा कुन वर्ग छन्, के के देखाउँछ?
होइन, अब यो सूचाङ्क निकाल्दाखेरि विभिन्न क्षेत्रको चाहिँ र मूल्याङ्कन गरे हुन्छ, सर्वे गरे हुन्छ, त्यो इन्टरनेसनल इन्डिपेन्डेन्ट एजेन्सीले गरे हुन्छ।
यहाँकोले पनि गर्ने होइन। अवश्य सूचना त यहाँकोबाट लिन्छ, तर त्यसको पछाडि वर्ल्ड ब्याङ्क पनि हुन्छ, युएन सिस्टम पनि हुन्छ, अरू अरू रिपुटेड अर्गनाइजेसन्सहरू हुन्छन्, त्यसका पछाडि त्यो डाटाहरू लिएर गरेको हुन्छ। अब कुरा आयो कुन क्षेत्र भन्दाखेरि समग्र क्षेत्र, प्रशासनिक क्षेत्र, कानुन क्षेत्र, हाम्रो सुरक्षा निकाय, हाम्रो राजनीतिक निर्णय गर्ने क्षेत्र, यो समग्र क्षेत्रलाई नै कुनै पनि क्षेत्र र इभन हाम्रो व्यापार बिजनेसको क्षेत्रमा पनि त्यो कतै न कतै गएको देखिन्छ।
हो,
त्यस कारणले एउटा क्षेत्रलाई मात्रै हाइलाइट गरेको छैन, अलमोस्ट स्कोरिङ त्यो एभरेज गरेर आउँछ, 6-7वटा क्षेत्रको चाहिँ एभरेजिङ गरेर आउँछ। त्यसमा हेऱ्यो भने सबैको एउटै एउटै खालको स्कोर छ, एकदम कसैको माथि कसैको तल गएर तानिएको अवस्था छैन एभरेजमा। त्यो हिसाबले गर्दाखेरि
राजनीतिक वर्गको चाहिँ त्यो स्कोर कति छ?
राजनैतिक क्षेत्रको अब स्कोर त मलाई एक्ज्याक्टली आएन अहिले, हाम्रो टोटल स्कोर 35 हो अहिले, त्यो त्यही 32 र 36 को हाराहारीमा हुन्छ सबै, त्यस कारण 2-4 अङ्क तलमाथि मात्रै हो, ठुलो फासला छैन।
सबैभन्दा धेरै भ्रष्टाचार गर्ने क्षेत्र कुन? अघि तपाईँले भने जस्तै राजनीति, प्रशासन, कानुन, निजी क्षेत्र भनेकोमा सबैभन्दा बढी भ्रष्टाचार हुने नेपालमा चाहिँ कुन क्षेत्र हो?
अब तर होइन, अहिलेको अवस्थामा चाहिँ हेर्नुहोस् कि अघि नै भने सुशासन कहाँबाट सुरु गर्ने, भ्रष्टाचार नियन्त्रण कहाँबाट सुरु हुनसक्छ? कार्यकारीबाटै भ्रष्टाचार हुनुपर्दछ र त्यो पनि सर्वोच्च प्रमुख कार्यकारीबाट हुनुपर्दछ, मन्त्री परिषदबाट त्यो हुनुपर्दछ। त्यहाँ भएका निर्णयहरू कुनै पनि प्रश्नसँग चाहिँ प्रश्न नआउने खालका हुनुपर्दछन्।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि नेपालमा भ्रष्टाचारको मूल थलो भनेको चाहिँ क्याबिनेट हो?
त्यो कारणले कार्यकारी हो, क्याबिनेट मात्र कार्यकारी हो, अवश्य हो। भ्रष्टाचार विरुद्धको अभियानमा यहाँले रिसर्च नै गर्नुभयो भने पाउनुहुन्छ, भ्रष्टाचार नियन्त्रण कहाँबाट सुरु गर्ने त भन्दा टपबाटै सुरु गर्नुपर्छ, तलबाट सुरु गरेर कहिले पनि भ्रष्टाचार निवारण हुँदैन।
कार्यकारी भन्दाखेरि अलि भेग शब्द होला, भ्रष्टाचारको मूल जरा चाहिँ कहाँ हो नेपालमा?
हजुर, मूल जरा निर्णय गर्ने ठाउँ हो, निर्णय गर्ने ठाउँ आफ्नो क्षेत्र अनुसार, जस्तो कि
त्यो भनेको कहाँ हो? कार्यकारिणीको कुन ठाउँ भन्न खोजेको?
होइन ठुला ठुला रकमको निर्णय कहाँ हुन्छ? मन्त्री स्तरमा हुन्छन्। अझ त्योभन्दा पनि माथि भयो भने मन्त्री परिषदमा हुन्छन्, मन्त्री स्तरमा, सचिव स्तरमा ठुला ठुला निर्णय त त्यहाँ हुन्छन् नि त, ठुला ठुला रकमहरू त्यहाँ हुन्छन् नि त, त्यहाँबाट त यो कुराहरू भएको छ।
भनेको जरा चाहिँ मन्त्री स्तरमा हुने निर्णयहरू हो।
जस्तो कि हेर्नुहोस्, भ्रष्टाचारको स्वरूप पनि फरक छ, निर्णय मात्रै होइन, अनिर्णय र कम्प्रोमाइज निर्णयहरू पनि भ्रष्टाचार ठुलो रूपमा नेपालमा गएको छ। हेर्नुहोस्, भ्रष्टाचार नेपालको
काममा आलटाल गर्नु अथवा फाइल अगाडि नबढाउनु पनि भ्रष्टाचार हो।
नबढाउनु अथवा कसैलाई ठेक्का दिनु, त्यसको इम्प्लिमेन्टेसन हेर्दै नहेर्नु, काम चाहिँ र एक्सटेन्सन गर्दै लानु, कस्ट बढाउँदै लानु, त्यसले त्यो कस्ट त बढ्छ बढ्छ ठेक्काको, देशलाई कति हानि नोक्सानी भएको हुन्छ।
हुन्छ। त्यसो भए यो अख्तियारलाई चाहिँ राजनीतिक दलहरूले, सत्तारूढ दलहरूले चाहिँ राजनीति गर्ने एउटा हतियार बनाए भन्ने आरोप सधैँ आम रूपमा लाग्छ, यहाँलाई कस्तो लाग्छ?
होइन, त्यो लागिरहेको छ त। हाम्रो अब जुन संवैधानिक परिषद छ अख्तियारको आयुक्तहरू नियुक्ति गर्ने, त्यो परिषद चाहिँ नि विभिन्न दलबाट अब त्यहाँ चाहिँ सदस्यहरू हुन्छन्, मन्त्री मात्रै हुँदैन, प्रधान न्यायाधीश पनि हुन्छन्। त्यहाँ चाहिँ नि भागबन्डा गरेर चाहिँ नि आफ्नो मान्छे नियुक्ति गर्ने परिपाटी चलिरहेको छ।
हो,
र अनि अख्तियारमा नियुक्ति गर्दाखेरि नै यस्तो हुन्छ कि बोल कबुल के, तिमी मेरो मान्छे, तिमी मेरो मान्छे, तिमी गइसकेपछि मैले भने गर्नुपर्छ भन्ने। त्यो भनिसकेपछि त्यहाँ जो जो जसको नियुक्ति भयो उनीहरूले चाहिँ अनि त्यहाँ मिलिजुली काम गर्ने, अनि जसले जे भन्छ, जस्तो तपाईँको वाइट बडीको हो 5 वर्षसम्म त केही छानबिन भएन नि त।
ए त्यति मात्र होइन, वर्तमान जो अख्तियारको प्रमुख आयुक्तदेखि आयुक्तहरू नियुक्त हुनुभएको छ, त्यो माथिको जुन मुद्दा छ त्यो पनि अल्मलिएर बसेको अवस्था छ।
ए बाबा 52 जना चाहिँ नि अघिल्लो पटक चाहिँ नि 76 सालमा संसद विघटन गर्दाखेरि नियुक्ति गरियो, अध्यादेश ल्याएर रातारात ल्याएर नियुक्ति गरियो। त्यो नियुक्ति गरेको उपरमा सर्वोच्चमा मुद्दा चलिरहेको छ। अब सर्वोच्च अदालत पनि कतिवटा प्रधानमन्त्री चेन्ज भइसके, प्रधान न्यायाधीश पनि चेन्ज भइसके, सर्वोच्च अदालतले हेर्दैन। यो भन्दाखेरि त के भने अब सरकारको छाया त सर्वोच्च अदालत पनि पर्यो भन्ने देख्यो नि त। मैले त विश्वम्भर श्रेष्ठले गर्छन् नि प्रधानमन्त्री न्यायाधीश भए भनेर मैले लेख पनि लेखेको थिएँ। अब विश्वम्भर श्रेष्ठले हावा खाएर गए, हावा खुवाइदिए, यो नियुक्ति बदरमा जाँदै गएनन्। जब गैर कानुनी संविधान विपरीत नियुक्ति भएको छ भने गर्नुपर्ने नि त, गरेनन्। त्यसको छाया चाहिँ परिरहेको छ। र नियुक्ति गर्ने प्रक्रिया अहिलेको जुन प्रक्रिया छ त्यो प्रक्रिया रहेसम्म चाहिँ नि अख्तियार
यो छाया मात्रै परेको छ राजनीतिको कि ठाडो हस्तक्षेप नै हुन्छ?
होइन, हस्तक्षेपै भयो त। छाया भने मतलब हस्तक्षेप के, त्यहाँ त के भने बाहिर देखिने गरेर के बोलिँदैन नि, यो मान्छेलाई छानबिन नगर यस्तो गर भन्ने इसारा हुन्छ।
हो हो,
त्यो इसारा भएपछि त्यो अनुसार उनीहरूले काम कारबाही गर्ने। मैले अघि भन्दै थिएँ त, वाइट बडीमा चाहिँ नि त्यति बेलाका अब सर्वमान्यहरूले चाहिँ नि भ्रष्टाचार भएछ भने भएछैन भनिसकेपछि अब सार्वजनिक लेखा समितिले पठाएको छानबिन गर भनेको पनि अख्तियारले गरेन नि त, अनि पछि आएर मात्रै गर्यो।
हो। त्यसका अनि अर्को कुरो के छ भने यो छानबिन भ्रष्टाचार नियन्त्रणको काम कसले गर्ने भन्ने कुरा अहिले यहाँले भन्दै हुनुहुन्थ्यो। त्यो गर्ने त पहिलो काम त सरकारले हो। सरकारले गर्ने कुरोमा म यहाँलाई स्मरण दिलाउन चाहन्छु, सबभन्दा अस्ति पहिलोपटक चाहिँ नि एमाले र माओवादीको सरकार बन्दाखेरि के भनेको थियो भनेदेखि हामी 46 सालदेखि यताको चाहिँ सबै भ्रष्टाचारको छानबिन गराउँछौँ, हामी विशेष उच्चस्तरीय आयोग गठन गर्छौँ भनेको थियो। अहिलेको प्रधानमन्त्री ओली र प्रचण्डको सरकारमा, अनि फेरि देउवाको सरकार आयो त्यो बेला पनि त्यही बोली परेको छ, हामी चाहिँ 46 साल यताको सबै छानबिन गराउँछौँ भ्रष्टाचारको भनेर, त्यो गरेन। अर्थात् अहिले पनि त्यो पऱ्यो होला। अब यो चाहिँ कि जनतालाई आँखामा छारो हाल्नलाई भनिदिने हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर गर्दै नगर्ने, उल्टो भएको अख्तियारलाई पनि
भनेको अख्तियारमा राजनीतिको छाया छ, प्रश्न देखिन्छ। हुन्छ पदमजी, अब पटक पटक तपाईँहरूको जुन सरकार कोलिसनमा छ र प्रमुख एजेन्डा भनेको चाहिँ बिचमा फेरि बहस, ठुलै बहस पनि भयो, 46 साल यताका भ्रष्टाचारका सबै केसहरू हामी चाहिँ छानबिन गर्छौँ भने त्यो एजेन्डा कहाँ गयो?
भइरहेछ नि, अब धेरै छानबिनै भएको छ, धेरैले कारवाहीको लागि सिफारिस भएको छ, कोही चाहिँ
आयोग गठन गरेर छानबिन गर्छौँ, सबै नेताहरूको चाहिँ एक एकजना नेताहरूको चाहिँ हामी सबैको चाहिँ अकुत सम्पत्तिदेखि लिएर भ्रष्टाचारका कुराहरू सबै छानबिन गर्छौँ भन्ने कुरा थियो।
हो।
जो सार्वजनिक पदमा बस्नु भएको छ, मन्त्री बन्नु भएको छ, तपाईँ आफै पनि मन्त्री बन्नु भएको छ होइन, मन्त्री बन्नेदेखि लिएर प्रधानमन्त्री बन्नेदेखि लिएर सबै सार्वजनिक पदहरू होल्ड गर्ने व्यक्तिहरूमाथि छानबिन गर्ने आयोग बनाएर भन्ने कुरा कहाँ गयो?
पहिला के एउटा कुरा के हो भने विगत 30-40 वर्षदेखिको अब विभिन्न सत्तामा बसेकाहरूले गरेको निर्णयहरू, त्यहाँ भएका भ्रष्टाचारहरूको जुन चाङ छ नि त्यो एकैचोटि तपाईँको हामीले सबै कुरा छानबिन गरेर टुङ्ग्याउन सक्ने स्थितिमा नहोला। तर हामीले एउटा प्रणाली स्थापित गर्न सक्यौँ भनेदेखि चाहिँ होइन, र वास्तवमा हामीले यसलाई एउटा पारदर्शी किसिमको चाहिँ र भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने, मुलुकमा सुशासन कायम गर्नका निम्ति जुन राज्यका निकायहरू हुन्छन् ती निकायहरूलाई बलियो बनाएर लिएर गयो भनेदेखि बिस्तारै एकपछि अर्को गर्दै सबै कारवाहीको दायरामा एक दिन आउनुपर्ने स्थिति बन्छ।
त्यो आयोग चाहिँ गठन हुन्छ कि हुँदैन?
अहिले पनि सुन्नुहोस्, अहिले पनि
त्यो आयोग गठन सम्भव छ कि छैन? त्यो चाहिँ एउटा चाहिँ पब्लिक कन्जम्सनको लागि मात्रै थियो अथवा
होइन अहिले के छ भने देशमै तपाईँको देशमा यति धेरै चाहिँ भ्रष्टाचारलाई हेर्ने र त्यसलाई चाहिँ अनुसन्धान गर्नका निम्ति यति धेरै निकायहरू छन्, ती निकायहरू नै एक प्रकारले भन्ने हो भने म्यासिभली जसरी चल्नु पर्थ्यो अहिलेसम्म चल्न सकिरहेका छैनन्। र सम्पत्ति शुद्धिकरण निवारण जुन के छ विभाग होइन, सम्पत्ति शुद्धिकरण सम्बन्धी विभाग छ, त्यो विभाग एउटा सहसचिव मान्छे पठाइदिएको छ, कर्मचारी चाहिँ हप्तै पछि फेरिएको छ, महिनै पछि फेरिएको छ होइन, अनि उनीहरूलाई चाहिँ कामको जिम्मेवारी दियो, काम सुरुवात गर्छ, सुरुवात गरेको अर्को महिनामा सरुवाबाट जानुपर्ने स्थिति छ।
हो?
हाम्रा कति धेरै निकायहरू छन्, राष्ट्रिय सतर्कता केन्द्र छ, अरू छ।
हामीले अख्तियारमा 35-36 हजार मुद्दा छ भनौँ, तर सतर्कता केन्द्रमा 1000 मुद्दा पनि अहिलेसम्म हेर्दाखेरि 1000 मुद्दा मात्रै छन्।
पहिला यसलाई फङ्सनेबल बनाउनु पर्यो, यसलाई स्ट्रेन्थ दिनु पर्यो र वास्तवमा यिनले आफ्नो काम प्रभावकारी ढङ्गले गर्दै गयो भनेदेखि र हामीले एक प्रकारले सुशासनका पक्षमा चाहिँ सारा क्षेत्रबाट एक किसिमको एउटा माहौल हामीले निर्माण गर्ने काम गर्न सक्यो भनेदेखि मलाई लाग्दछ यी बिस्तारै क्रमशः चाहिँ सबै कुरा सिमालिँदै जान्छ भन्ने लाग्छ।
भनेको तपाईँहरू आयोग गठन गर्ने मुडमा चाहिँ हुनुहुन्न।
होइन, अहिले मैले भने पहिले त यसले चाहिँ राम्रो ढङ्गले काम गर्ने वातावरण हामीले निर्माण गरौँ न, त्यसका लागि त्यसका पक्षमा लागौँ न। गर्नुपर्ने कुरा भइराखेको चिजहरूलाई हामीले सही ढङ्गले काम गर्ने वातावरण बनिरहेको छैन, प्रभावकारी ढङ्गले बनाउन सकिरहेका छैनौँ। अनि त्यसपछि हामी अरू अरू कुरातिर हामी घुमिरहेका हुन्छौँ। त्यस कारणले यस्ता विषयलाई पहिला हेरौँ, त्यसपछि आवश्यकता अनुसार सुशासन कायम गर्नका लागि जस्तोसुकै कामहरू निर्णयहरू पनि गर्नुपर्छ भने गर्नुपर्छ, त्यसमा खुट्टा कमाउनु पर्ने छ भन्ने मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्,
मनोजजी, 46 साल यताका सार्वजनिक पदमा बसेका खास गरी राजनीतिक नेतृत्वहरूलाई छानबिन गर्नको लागि आयोग गठन गर्ने भन्ने जुन विषय बहसमा थियो, अब राजनीतिक दलहरू पछाडि हटेका हुन्, डराएका हुन्?
यो चाहिँ एउटा जनतालाई एउटा राम्रो देखाउनको लागि मात्रै बोलिन्छ जस्तो छ, तर यो गर्ने नै हो भने चाहिँ सबभन्दा पहिला सरकारमा जब नयाँ कोअलिसन आउँछ, अब पार्टी भन्दा नि पार्टी त घुमिफिरी छन्, नयाँ गठबन्धन आउँछ जब अनि उहाँहरूले सबभन्दा पहिला ठुलो स्वरमा त्यही भ्रष्टाचार कुरा गर्नुहुन्छ। तर भोलिपल्टदेखि उहाँहरूको नियुक्ति हेर्नुहोस् न, राजनीति के अरे यो राजदूतको नियुक्ति हेर्नुहोस् अथवा कुनै निकायको नियुक्ति हेर्नुहोस्, अनि बजारमा हल्ला हेर्नुहोस् कति करोडको मोल मोलाई छ अरे, अनि त्यहाँबाट हाम्रा नियामक निकायहरू जुन चाहिँ रेगुलेटरी बडीहरू चाहिँ तिनीहरूको नियुक्तिको चाहिँ र अवस्था हेर्नुहोस्। त्यहाँ अब बोलाउँदाखेरि इन्टरभ्यूमा सुद्धा नजाने सर्ट लिस्टेड मान्छेहरू, किनभने हामीलाई थाहा छ त्यो हामी हुँदैनौँ भनेर, अथवा चाहिँ त्यहाँ त्यस्तो खाल यो जुन बोलाइ एउटा काम गराई सबभन्दा पहिला सरकारमा गएपछि उहाँहरूको डे वानदेखिको निर्णयहरू साँच्चीकै राष्ट्र, देश र सुशासनलाई अगाडि राखेर गर्न थाल्नुभयो भने अनि मात्रै उहाँहरूले त्यो 46 सालदेखिको मुद्दा हेर्नलाई आयोग गठन गर्न सक्नुहुन्छ, त्यो आयोगबाट निष्पक्ष काम पनि गराउन सक्नुहुन्छ। अब आफू चाहिँ तुरुन्त भएकै एक मिनटदेखि नै आफ्नो अनुसारको निर्णय गर्न थाल्ने, अनि उतापट्टि चाहिँ बोल्ने बेलामा नि यस्तो इच्छा शक्तिले त्यस्तो चाहिँ र स्ट्रेन्थ, इन्टरनल स्ट्रेन्थ नै गुमाइसकेपछि कसरी आयोग गठन हुन्छ? यो ठुलो समस्या हो। त्यसकारणले काम गराइमा परिवर्तन नभइकन उहाँहरूले आफ्नो काम गराइ पहिला पुरानो छोड्नुहोस्, 46 सालको आजदेखिको निर्णय हेर्नुहोस् न, एक महिना, 3 महिना, 6 महिनाको निर्णय उहाँहरूको एक एक निर्णयमा कतै पनि केही खोट नलाग्ने गरी निर्णय गर्न थालोस्, राष्ट्र र देशको लागि चाहिँ र हित हुने निर्णय होस्, त्यसपछि अनि आयोग गठन गरौँ न।
यो पदाधिकारी छनौट र नियुक्ति जुन अख्तियारको छ सधैँ विवादमा आउँछ, किन हो?
अनि त्यो विवादमा अन्त कुरो के भने नि, त्यो नियुक्ति गर्ने पदाधिकारी भनौँ न, संवैधानिक परिषदमा बस्नेहरू जो छन् नि उनीहरूमा चाहिँ नि, र खास गरेर अब कार्यकारी जुन भन्नुभयो सरकारमा बस्नेहरूले चाहिँ नि अख्तियारलाई चाहिँ नि बलियो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्नेतिर छैन। मैले अघि सुरुमा पनि भनेँ नि, अख्तियारलाई कस्तो बनाउने, अख्तियारलाई बलियो बनाउने हो भनेदेखि त अख्तियारलाई दिएको अधिकारमा के छ, ठिक छ छैन, अथवा अहिले निजी क्षेत्रको कुरा नै आइरहेको छ, त्यो अङ्कायक सम्बन्धी चाहिँ नि महासन्धिले पनि निजी क्षेत्रलाई पनि भ्रष्टाचारको सन्दर्भमा हेर्नुपर्छ भनेको छ। त्योतिर चाहिँ निजी क्षेत्रको कुराहरूमा पनि निजी क्षेत्रलाई चाहिँ अख्तियारलाई दियो भनेदेखि त यसले काम गर्न सक्दैन, यसको म्यान पावर नै छैन, यसले चाहिँ हाम्रो उद्योग व्यवसाय व्यापार अन्तर्राष्ट्रिय सहयोगलाई सब ध्वस्त पार्छ भन्ने कुरा बाहिर छ। ए बाबा, अख्तियारमा अब लोकमान सिंह जस्तो अख्तियार बनाउने कि सूर्यनाथ जस्तो अख्तियार बनाउने कि अहिलेको प्रेम कुमार जस्तो अख्तियार बनाउने कि अब के अरे बस्नेत हो, बस्नेत पहिलेको अब भ्रष्टाचार मुद्दा लागेको बस्नेत पनि प्रमुख आयुक्त भए, त्यस्तो अख्तियार बनाउने, कस्तो अख्तियार बनाउने हो यो कुरो चाहिँ नि
अहिलेको प्रेम कुमार राईको अख्तियार चाहिँ कस्तो छ? अहिलेका प्रेम कुमार राईको अख्तियार कस्तो छ?
हो। उहाँको अख्तियार पनि के छ भनेदेखि उहाँलाई जसले नियुक्ति गर्यो, त्यो अध्यादेशलाई नियुक्ति गर्यो, त्यो नियुक्ति गर्नेप्रति उहाँ वफादार भएर उहाँले चाहिँ नि कतिपय कुराहरू चाहिँ नि आँखा चिम्लेर बस्नुभएको छ र उहाँमाथि पनि अभियोग कतिपय कुराहरू छ, उजुर परिरहेको छ, जस्तो ललिता निवासकै कुरामा, वाइट बडीको कुरामा, त्यो कमी छानबिन गरेर यसले गरे देखेन भनेर त कि नियुक्ति के अरे नियुक्ति निर्णय गर्नु पर्थ्यो नि त अख्तियारले मुद्दा लगाउनेखेरि त छैन नि त।
जस्तो कि कुन कुन विषय तपाईँले उठाउन खोज्नु भएको?
ललिता निवासकै कुरामा भन्नुहोस् त, वाइट बडीको कुरामा चाहिँ नि प्रमुख आयुक्त भए पनि उहाँले गरेका काम क्रिया चाहिँ नि क्रियाकलाप चाहिँ नि भ्रष्टाचारलाई सहयोग पुर्याउने भ्रष्टाचार गर्नेमा छैन, त्यस कारणले उहाँलाई चाहिँ मुद्दा नलगाउने भनेर भन्नु पर्थ्यो नि त, त्यो छैन नि त। त्यस कारणले कतिपय कुराहरू उहाँका राम्रा कुरा पनि छन्, ललिता निवासलाई बाहिर ल्याउने पनि उहाँ नै हो, राम्रो काम गर्ने उहाँ नै हो। पछि अख्तियारमा गइसकेपछि चाहिँ नि उहाँलाई चाहिँ नि पुरा त्यो छाप र छाया परेको छ कि, त्यो छाया परेको हुनाले
पदमजी, प्रेम कुमार राईको उहाँले कुरा उठाउनुभयो, उहाँलाई नियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको, वफादार व्यक्तिलाई नियुक्त गर्नुभएको थियो,
होइन, मैले एउटा कुरा बुझ्दिनँ कि विकासजी, एउटा व्यक्तिले चाहिँ संवैधानिक आयोगको प्रमुख नियुक्ति गर्ने होइन है, सरकारले गर्ने पनि होइन, त्यो संवैधानिक परिषदले सिफारिस गर्ने हो। त्यहाँ संसदीय सुनवाई हुन्छ, संसदीय सुनवाई भएर त्यहाँबाट अगाडि बढ्ने हो, त्यो एउटा प्रक्रियाबाट जान्छ। अब संवैधानिक परिषद भनेको सम्माननीय प्रधानमन्त्री त्यसको नेतृत्व गर्नुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता त्यहाँ हुन्छ।
तर त्यति बेला पनि भागबन्डा भएको भनेर विवादित भएको थियो।
पख्नु एकछिन, एकैछिन मेरो सुनौ न, हामी कस्तो ढङ्ग
यो विषय फेरि अदालतमा पनि आएको छ। हामी यो संविधानले कस्तो कल्पना गरेको छ भने अख्तियार जस्ता संवैधानिक निकायहरूमा नियुक्ति गर्दाखेरि चाहिँ राजनैतिक दलको कार्यकर्ता नभएको व्यक्ति छनौट हुने भन्ने ढङ्गबाट चाहिँ कल्पना गरिएको छ। तर हामी नियुक्ति गर्दाखेरि चाहिँ राजनैतिक भागबन्डाको आधारमा गर्छौँ।
म त्यही भन्दैछु कि विकासजी,
त्यहाँ त्यो संवैधानिक परिषदमा पनि प्रधान न्यायाधीशज्यू बाहेक अन्य सबै व्यक्तिहरू राजनैतिक पदाधिकारी हुनुहुन्छ र उहाँहरूले भागबन्डा गरेर नियुक्ति गर्नुहुन्छ। यसपटक त अझै के पनि देखियो सुनियो भने प्रधान न्यायाधीश आफैले भाग खोजेको समेत न्युजहरू बाहिर आए।
हो विकृति छैन भन्ने होइन। केही समय अगाडि प्रधान न्यायाधीशले पनि मलाई यो सदस्य चाहिन्छ भनेर भन्नुभयो विभिन्न ठाउँमा, होइन, अख्तियारको कुरा मात्रै होइन, विभिन्न ठाउँमा भाग नै मागेको र चाहिँ बार्गेनिङ नै गरेको भन्ने कुरा पनि सार्वजनिक मिडियाहरूमा आए, सुनियो, पढियो। विकृतिहरू व्यथितिहरू समय समयमा आएका छन्, नआएको भन्ने होइन। तर पनि हामीले संविधानले परिकल्पना गरेको होइन, संवैधानिक परिषद भनेको त सम्माननीयहरू रहेको एउटा चाहिँ सर्वोच्च एउटा निकाय हो नि त। त्यो निकायले गर्ने निर्णय त्यो पनि गएर संसदको संसदीय सुनवाईमा गएर त्यहाँ चाहिँ परीक्षण हुनुपर्छ होइन।
होइन, त्यसबाट पनि अगाडि बढेर आफ्नो प्रक्रियाबाट बल्ल चाहिँ नियुक्ति लिने हो। भनिसके पछाडि अब हामीले यसमा धेरै आशंका गर्ने र सबै कुरा राजनीतिक दलका कार्यकर्ता मात्रै हुन्छन् भनेर हामीले हेर्ने व्याख्या गर्ने भन्दा पनि कुरा के हो भने प्रत्येक एउटा व्यक्तिलाई सोध्नु, जो कसैलाई पनि एउटा चाहिँ निर्वाचनमा गएर बाकसमा मत खसाल्ने बेलामा चाहिँ स्ट्याम्प हातमा लिइसकेपछि उसले एउटा भएका चिन्हहरूमध्ये एउटा चिन्ह उसले रोज्छ र त्यहाँ छाप हान्छ।
त मत खसाल्ने त एउटा अधिकारको विषय हो, तर यहाँ त झोला बोकेका कार्यकर्ता भएका ट्रेड युनियनको सदस्यता लिएका व्यक्तिहरूलाई नियुक्त गर्ने देखिन्छ नि त।
सुन्नुहोस्, हो सुन त मैले कुरा के भन्छु भनेदेखि अब हामी प्रशासकहरूबाट अहिले यसो नर्मली हेर्नुहोस्, वकिल साहबहरू हेर्ने हो भने सबै पार्टीका झोला बोकेको छ होइन। अब तल्लो तहको कर्मचारी हेर्ने हो भने ट्रेड युनियनमा लागेर पुरै चाहिने नारा जुलुस गरेको, कालोपट्टि बाँधेको जुलुस गरेको हामीले भेटाउँछौँ। कोही मान्छे त्यो पदमा पुग्यो भने कुनै न कुनै पार्टीको दृष्टिकोणले त्यहाँ
हो, यही कुरा कि राजनीतिक दलले नियुक्त गरेका ती व्यक्तिहरू चाहिँ जुन निष्पक्ष भूमिकाको हामी अपेक्षा गर्छौँ त्यो भूमिका निर्वाह गर्न सकेनन्। दलीय इन्स्ट्रक्सन, दलीय आदेश, दलीय निर्देशन पर्खेर निर्णय गर्ने जुन प्रवृत्ति देखियो नि, यसमा हामीले प्रश्न उठाएको।
होइन। एउटा कुरा के हो भने कमी कमजोरीहरू हुँदाखेरि खबरदारी गर्नै पर्छ, विषयहरू उठ्नुपर्छ, त्यसका बारेमा उहाँहरूले पनि सार्वजनिक जवाफदेहिता रहनुपर्छ। तर के होइन भनेदेखि नियुक्ति हुँदा त काहीँ न काहीँ कतै न कतै कसैको चाहिँ त्यो काहीँ विभिन्न सम्बन्ध जोडिएको भए हुनसक्छ, त्यसैका आधारमा चाहिँ अब यो फलानुले चाहिँ को इन्ट्रेस्टमा सिफारिस भएको हो, त्यस कारणले फलानै पार्टीको मात्रै काम गर्छ, फलाना नेताको मात्रै काम गर्न त्यहाँ बसेको छ भन्ने हिसाबले हामीले भन्ने हो भनेदेखि वास्तवमा त्यसले झन् के हुन्छ भने एक प्रकारले असजिलो स्थितितिर लान्छ।
तर यो विधेयक बन्दै गर्दाखेरि प्रमुख आयुक्तदेखिका पदाधिकारी नियुक्त चाहिँ स्वतन्त्र ढङ्गबाट हुनुपर्छ भन्ने ढङ्गबाट कुरा उठेको छ। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त्यो कुरा राख्नु भएको छ। तपाईँलाई के लाग्छ?
अब एउटा कुरा संवैधानिक परिषदले चाहिँ नि सिफारिस गर्ने, अब संसदीय सुनवाईमा छलफल हुने, सुनवाई हुँदाखेरि चित्त नबुझेका मान्छेहरू जसको आचरणका विषयमा प्रश्न उठ्यो, जसको चाहिँ नि व्यावसायिक सिप दक्षताका विषयहरूमा प्रश्नहरू उठ्यो, जसले आफ्नो जीवनकालमा गरेका कामहरूका बारेमा चाहिँ विभिन्न ढङ्गले प्रश्न उठेपछि संसदीय सुनवाईबाट नै फिर्ता पठाइएका, त्यही फेल गरिएका तमाम उदाहरणहरू पनि त छन् नि। त्यस कारणले ती कुराहरूलाई अहिले हामीले व्यवस्थित गर्न नसक्ने होइन, अनि हामी अरू अरू कुरातिर हामी दौडिने कुरा पनि त वास्तवमा भएन।
यो खुला प्रतिस्पर्धाबाट प्रमुख आयुक्त आयुक्तहरू नियुक्त गर्ने कुरामा चाहिँ तपाईँको विमति हो?
अनि मेरो त्यस्तो विमति केही पनि छैन। पहिला त जे संविधानमा व्यवस्था गरेका छौँ नि त्यसलाई हामीले गुड फेदमा त्यसलाई एकदमै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, पारदर्शी ढङ्गले कार्यान्वयन गर्नका लागि हामीले सम्पूर्ण त्यसमा ध्यान नदिने, केही समय एउटा अभ्यास गर्ने, त्यसपछि त्यसले भएन भने अर्कोतिर हामी दकुर्ने, अनि अर्कोतिर हामी दकुर्ने, सधैँभरि दकुर्ने मात्रै कुरा गर्ने भन्दा पनि तपाईँको चाहिँ नि यस्ता कुरालाई पहिला त व्यवहारमा कार्यान्वयन गर्नेतिर ध्यान दिउँ भन्ने मेरो भनाइ हो कि।
हामीले जसरी राजनीतिक भागभन्डा गरेर चाहिँ प्रमुख आयुक्त आयुक्तहरू नियुक्त गऱ्यौँ, त्यसको नतिजा स्वरूप के देख्यौँ भने लोकमान सिंह कार्की देख्यौँ, दीप बस्नेत देख्यौँ र अन्य आयुक्तहरू जो भ्रष्टाचारको मुद्दा खेपिरहेका छन् उनीहरूलाई देख्यौँ नि त। अब अहिले बसमा आए जस्तो खुला प्रतिस्पर्धाबाट योग्य सक्षम व्यक्तिहरू खोज्ने हो कि?
ल म भनौँ, खुला प्रतिस्पर्धाबाटै तपाईँ लिएर आउनुहुन्छ, 5 वर्षलाई बहाल हुनुहुन्छ, अनि उहाँ त्यहाँ पुगिसकेपछि एउटा पार्टीको आस्था त पक्कै पनि त्यो मान्छेमा हुन्छ, लोकसेवा पास गर्नेको आस्था हुँदैन। अनि त्यहाँ पुगेपछि उसले चाहिँ पूर्वाग्रह राखेर काम सुरु गर्ला, अनि त्यस पछाडि उसलाई के जे पनि गर्न छुट दिने, अनि उसलाई भोलि फिर्ता लिनुपर्ने, उसलाई नियन्त्रण गर्नुपर्ने, अरू मेकानिजम पाउनु पर्ला कि संसदप्रति जवाफदेही बनाउनु पर्ने होला कि कसैप्रति जवाफदेही बनाउनु पर्छ होला। अनि त्यहाँ त काहीँ न काहीँ त दलको प्रभाव फेरि त्यहाँ पनि पऱ्यो भन्ने गुन्जाइसहरू त आउँछ होला। कहिले समाधान हुन्छ त यो विषय? चलिरहने भयो नि त यस्तो कुरा त।
हुन्छ
त्यस कारणले गर्दा यो समस्याको समाधान अहिले जे मौजुदा जुन हाम्रो व्यवस्था छ, यो व्यवस्थाभित्र हामीले सबै इमान्दार हुने हो र आफ्नो एउटा प्रोफेसनलिजमलाई ध्यानमा राख्ने हो र सबै जनताप्रति जवाफदेही छु है, सबै जनताले मलाई हेरिरहेको छ। 3 करोड जनताको 6 करोड र आँखा छ, त्यो 6 करोड आँखाले 6 करोड कानले मलाई सुनिरहेको छ, देखिरहेको छ भन्ने ठान्नु पऱ्यो त्यो पदमा बस्ने मान्छेहरूले।
हुन्छ मदनजी, अब अख्तियार जस्तो संवैधानिक निकाय, आज हामी अख्तियारकै कुरा गरौँ, अख्तियारका पदाधिकारीहरू नियुक्त चाहिँ कसरी गर्दा राम्रो होला?
त्यो ठान्ने हो भने देशमा सुशासन कायम हुन्छ।
स्वतन्त्रतालाई चाहिँ हेर्नु पर्दछ। तर अब कुरा आयो व्यक्तिको आफ्नो विचार त कसैको पनि रोक्न सकिँदैन, विचारै नभएको व्यक्ति त हुँदैन। तर यहाँ कस्तो आयो भने आफ्नो विचार र आफूले भनेको मान्ने मान्छे छ भने त्यसको क्षमता योग्यता भन्दा पनि आफूले भनेको मान्ने र आफूलाई गाह्रो पर्यो भनेदेखि आफूलाई त्यसले निकास दिने खालका व्यक्तिहरूलाई खोजेर राख्ने जुन परिपाटी भएको छ, यो परिपाटीको अन्त्य हुनुपर्दछ।
त्यो कसरी?
अब यो परिपाटीको अन्त्य हुनलाई अब हेर्नुहोस् कि अहिले संविधान संशोधनको पनि अहिले जुन कोअलिसन गभर्मेन्ट छ उहाँहरूको एउटा एजेन्डा यो हो भने उहाँहरूले संविधान संशोधनमा विशेष गरेर संवैधानिक निकायको नियुक्तिको संविधान परिषदको जुन कन्स्टिट्युसन छ त्यसमा राजनीतिक मात्रै हाबी हुने अवस्था राख्नु भएन, त्यसलाई स्वतन्त्रता पनि गर्नु पर्यो। र अर्को कुरा त्यसको काम कारवाहीहरू कुनै पनि संवैधानिक निकायमा नियुक्ति गर्दाखेरि गोजीबाट निकाल्ने होइन, उहाँहरूले किन त्यो व्यक्तिलाई चाहिँ र प्रपोज गर्नुहुन्छ, किन उसलाई सेलेक्ट गर्नुहुन्छ भन्ने कुराहरू सेट क्राइटेरिया अनुसार, रिक्वायरमेन्ट अनुसार, उहाँहरूको योग्यता, आवश्यक योग्यता, न्यूनतम योग्यता यसरी पुगेको छ र यो मान्छेको ब्याकग्राउन्ड यो यसरी छ भन्ने यो खालको डिटेलिङ डकुमेन्टेसन अहिलेसम्म कहीँ पनि हुँदैन हाम्रो।
श्रीमान, अब अख्तियार जस्ता संवैधानिक निकायहरूमा नियुक्ति चाहिँ एउटा रिटायर्ड क्लब जस्तो भयो भन्ने एउटा गुनासो पनि छ, त्यो देखिन्छ पनि हैन। अहिले अख्तियारकैहरू र अन्य संवैधानिक आयोगहरूमा हेर्ने हो भने पनि रिटायर्ड भएका प्रशासकहरूलाई नियुक्त गर्ने जुन प्रचलन देखिएको छ, यसमा पनि यो हुनु हुँदैन। सक्षम निष्पक्ष बाहिरका विज्ञहरू पनि हुन सक्छन्, त्यस्ता व्यक्तिहरू चाहिँ प्राथमिकतामा परेनन् भन्ने कुराहरू आइरहेको छ। फेरि अख्तियार लगायतका ती निकायहरूमा पद खानको लागि, नियुक्ति खानको लागि पहिलेबाट चाहिँ वफादारिता प्रदर्शन गर्ने जुन प्रवृत्ति पनि देखिएको छ, के भन्नुहुन्छ?
एउटा बुढाखाडाको डम्पिङ साइटको रूपमा गइरहेछ क्या, बुझ्नु भएन? हो, मुख्य कुरो के नियुक्तिको क्रममा चाहिँ के गर्नुपर्छ भने अहिलेको संविधानमा जुन संवैधानिक परिषदको बनावट छ त्यसलाई चेन्ज गर्नुपर्छ पहिलो कुरा। प्रधान न्यायाधीश पनि हटाइदिने, त्यहाँ पार्टीगत रूपमा चाहिँ नहुने, त्यहाँ पनि स्वतन्त्र विज्ञहरू रहने हिसाबले चाहिँ संशोधन हुनुपर्छ एउटा कुरो।
भनेको संवैधानिक जुन परिषद छ त्यसमै पुनर्संरचना हुनुपर्छ।
अर्को हो त्यो संशोधन हुनुपर्छ एउटा कुरो त्यो। त्यसपछि अहिलेको संवैधानिक परिषदले पनि नियुक्ति गर्नुभन्दा अगाडि चाहिँ नि फेरि स्वतन्त्र विज्ञहरूको एउटा चाहिँ 3-4 जना 5 जनाको बोर्ड गठन गर्न सक्छ। त्यो बोर्ड गठन गरेर त्यो बोर्डले चाहिँ नि निवेदन आह्वान गरेर परीक्षा लिएर त्यहाँ अनि सबै हिसाबले चाहिँ क्राइटेरियामा को राम्रो हुन्छ अनि त्यसलाई चाहिँ नि सिफारिस गरिदिने संवैधानिक परिषदलाई, अनि त्यसबाट नियुक्ति गर्न सकिन्छ एउटा कुरो। फेरि नेपालमा फेरि कस्तो छ भने हेर्नुहोस्, जहाँ जसले डाँडी पुर्नु लिएर बस्यो उसले आफैले खाइदिने। तपाईँलाई उदाहरण दिन्छु म, लोकमानलाई नियुक्ति गर्ने पालामा चाहिँ नि नेपाल सरकारले चाहिँ अख्तियार र संवैधानिक परिषदको विभिन्न निकायमा नियुक्ति गर्नलाई चाहिँ विज्ञापन गरेको थियो, बुझ्नु भएन? विज्ञापन गरेर आफ्नो चाहिँ सबै बायोडाटा सबै काम क्रियाकलाप देऊ भनेर भनेको थियो, दियो सबैले। दिँदाखेरि चाहिँ लोकमानज्यू चाहिँ नियुक्ति हुनुभयो। अब लोकमानको विषयमा त्यहाँभन्दा हो
उहाँको क्राइटेरिया चाहिँ दलहरूले देखिए, तर पछि अदालतले फेरि उहाँ चाहिँ अयोग्य भनेर पनि निर्णय गर्यो।
त्यही त भने नि, त्यो नियुक्ति गर्ने यिनै पार्टी हुने बाबा, मुख्य तिनवटा दल यिनै हुन् त।
हो,
त्यहाँ त के भने सबै पार्टीका मान्छेहरूलाई चाहिँ लोकमानले चाहिँ पैसा खुवायो भनेर भन्छन्, भन्छन्, खुवायो भन्छन् यिनीहरूले नै हो।
खुवाएकै थिए।
अब यी विभिन्न राजनीतिक नेताहरूले मैले भनेको सुने कि उसले लोकमानले 16 अर्ब कमायो भनेर हिसाब निकालेर छन् राजनीतिक पार्टीहरूले। खै त्यो मलाई थाहा छैन कुरा होइन। खै भने यसरी नियुक्ति लिखित परीक्षा लिएर नियुक्ति गर्दाखेरि पनि यस्तो बेमानी होला पनि डर छ। त्यस कारणले एउटा बोर्डले त्यसरी चाहिँ
लोकमानले 16 अर्ब रुपियाँ कमाउँदाखेरि उनलाई नियुक्त गर्ने व्यक्तिहरूले कति कमाए होलान्?
कमायो होला नि, न त नदिकन त नियुक्ति नै भएन नि त, नदिकन त नियुक्ति नै भएन त भने कसैले विरोध गरेन नि त, त्यो कारणले हो नि त। खैर भने नि यसरी स्वतन्त्र बोर्डले चाहिँ नि सिफारिस गर भनेर चाहिँ अहिलेकै संवैधानिक परिषदले भनिदियो भने पनि त्यो बोर्डले सिफारिस गर्दाखेरि त कुनै राजनीतिक पदको के अरे दबाब आउँदैन। त्यसरी नियुक्ति गऱ्यो भने सक्षम व्यक्ति आउन सक्छ र त्यो सक्षम व्यक्ति आइसकेपछि उसले चाहिँ नि अख्तियारमा जुन नियुक्ति हुन्छ उनी अख्तियारको क्रियाकलापमा चाहिँ दबाब दिन सक्दैन, उनीहरूले मान्दैनन्। त्यसरी सिस्टम ल्यायो भने भयो। र अनि उसले चाहिँ फेरि काम गर्न सक्दैन आदि आदि, उसले बेमानी गर्ला भन्ने कुरो हाम्रो अब पूर्व मन्त्रीज्यूले भन्नुभयो कि बेमानी गऱ्यो भने त महाअभियोग छँदैछ नि त बाबा, महाअभियोग हतियार लगाउनु नि त, त्यहाँ पदमा गएर प्रमुख आयुक्त होस् आयुक्त होस् कसै बेमानी गर्न थाल्यो भने त महाअभियोग हतियार लगाउन सकिन्छ नि त,
आयोगबाट छानेर हामीले चाहिँ संवैधानिक आयोगमा कोही पठाउँला होइन, उसको काम कारबाही मान्नुहोस् विभिन्न दल र त्योसँग सम्बन्धित मान्यहरूलाई चित्त बुझेन मान्नु होइन, अनि यो महाभियोग त लगाउनु ठाउँ छ नि भन्यो भने पनि त्यही मान्ने हो भने पनि त्यहाँ पनि त दलीय प्रभाव त पर्ने भयो नि त।
पास हुँदैन।
स्वतन्त्र ढङ्गले छानेर आएको पनि त दलीय प्रभाव पर्ने भयो। त्यो भएर हाम्रो संस्कारमा परिवर्तन गर्नु पर्यो।
होइन,
सुशासन कायम गर्ने मामिलामा चाहिँ सबै राजनीतिक दलहरू, सिङ्गो नागरिक समाज, सिङ्गो ब्युरोक्रेसी र योसँग सम्बन्धित सबै स्टेक होल्डरहरू इमान्दार नबनेसम्म वास्तवमा भन्नुहुन्छ भनेदेखि हामीले यो त टाल्यो भने त्यताबाट चुहाउँछ, त्यता टाल्यो भने उताबाट चुहाउँछ। मैले भने स्वतन्त्र ढङ्गले आयोगबाटै छानेर गएको मान्छे पनि भोलि दलीय प्रभावमा पर्छ।
प्रथम चाहिँ यो अख्तियारका पदाधिकारीहरू नियुक्त गर्ने सन्दर्भमा नि संवैधानिक परिषद भनौँ, चोइस चाहिँ आफूले भनेका मानेका अथवा आफूले स्कुलिङ गरेका ब्युरोक्राट्सहरू, प्रशासकहरू मात्रै किन पर्छन्, पूर्व प्रशासकहरू मात्रै किन पर्छन्? कतिपय अवस्थामा त राजीनामा गराएर पनि प्रमुख आयुक्त नियुक्त गर्ने, आयुक्तहरू नियुक्त गर्ने गरेको हामी देखेका छौँ। किन त्यस्तो हुन्छ?
अब एउटा कुरा चाहिँ के हो भने अलिकति व्यावसायिक क्षमता भएका होइन, उनको जीवनकालमा चाहिँ राम्रो चाहिँ राष्ट्रलाई योगदान गरेका, आफ्नो व्यावसायिक क्षेत्रमा योगदान पुर्याएका, काहीँ कुनै दाग नलागेका यस्ता व्यक्तिहरूलाई चाहिँ लगेर यस्तो महत्त्वपूर्ण ठाउँहरूमा जिम्मेवारी दिनुपर्छ। त्यहाँनिर कुनै पनि आस्थाको आधारमा, विचारको आधारमा वा व्यक्तिगत प्रभावको आधारमा चाहिँ यस्ता मान्छेहरू छनौट गर्ने काम कहीँ कतैबाट पनि हुनु हुँदैन। त्यो भयो भने वास्तवमा सिङ्गो लोकतन्त्र भोलि अप्ठ्यारोमा पर्ने, सिङ्गो राष्ट्रको एउटा अस्तित्वमाथि भोलि प्रश्न उठाउने ठाउँहरूमा मुलुक पुग्ने, जनतामा व्यापक निराशाहरू बढेर जाने, होइन, यस्तो खालको परिस्थिति बन्छ। यसमा जिम्मेवार सबै नेताहरू हुन् र अरू सम्बन्धित सबै पक्षहरू पनि जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छ।
हुन्छ, अब हामी फेरि विधेयकमा फर्क्यौँ। यो विधेयकमा फेरि अर्को एउटा के व्यवस्था गरिएको छ भने भ्रष्टाचारको मुद्दा लाग्ने बित्तिकै पद नजाने प्रावधान पनि गरिएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब अख्तियारले एउटा मुद्दाको लागि सिफारिस गरिसक्यो भने मान्छे निलम्बित भइहाल्छ नि। त्यसले गर्दा वर्षौँसम्म चाहिँ विशेष अदालतले फैसला नगर्ने, कार्यालयहरूमा चाहिँ मान्छेहरू निलम्बन भएको कारणले टेबल खाली हुने, मान्छे करारमा नियुक्ति गर्नुपर्ने, अनि 6-8 वर्षपछि फैसला हुने, एकैचोटि राज्यले चाहिँ तलब भत्ता सारा सेवा सुविधा दिएर उसलाई 20-40 लाख रुपियाँ पैसा दिनुपर्ने। यता अर्को करारमा मान्छे पनि नियुक्ति गरेको छ, उता सेवा गरेरले सेवा पाएको अवस्था पनि छैन। यस्तो खालको जुन परिस्थिति छ नि, यो वास्तवमा आजको मौजुदा स्थिति पनि त्यति धेरै मेरो आफ्नो ओपिनियनमा त्यति धेरै सन्तोषजनक देख्दिनँ। तर कुरा चाहिँ के हुन्छ भने मुद्दाको प्रकृति हेर्नु पर्यो। जस्तो एउटा कानुनमा यस्तो हामी प्रबन्ध गर्न सक्छौँ, मलाई लाग्छ के भने सर्वोच्च के भने अख्तियारले चाहिँ मुद्दा चाहिँ कसैको बारेमा मुद्दा दायर गर्छ भनेदेखि, विशेष अदालतमा दायर गर्छ भनेदेखि त्यो चाहिँ अर्को पक्षले उसले चाहिँ म निलम्बनमा यो कारणले मलाई निलम्बनमा नलगियोस् भनेर चाहिँ उसले अपिल गर्ने र त्यसका न्यूनतम आधारहरूलाई हेरेर विश्व अदालतले तत्काल निर्णय दिन सक्ने, निलम्बनमा जानुपर्ने हो वा होइन त्यतिसम्म भन्न सक्ने एउटा खालको मेकानिजम हामीले कम्तीमा डेभलप गर्न सकियो भने, एउटा बिचमा एउटा लेयर खडा गरिदिन सकियो भनेदेखि अहिलेको अवस्था भोग्नु पर्दैन।
कोही माथि भ्रष्टाचार मुद्दा लाग्यो भनेदेखि अब भ्रष्टाचार मुद्दा लाग्ने अनि त्यो चाहिँ निलम्बन नहुने। अहिले निलम्बनको कुरामा पनि हाम्रो अब पूर्व प्रधानमन्त्री लगायतले बोले पनि देखियो, अब निलम्बन गर्नु हुँदैन, यो विषयमा छलफल गर्नुपर्छ भनेको भने देखियो। भनौँ न, भ्रष्टाचार मुद्दा लागेको छ, अस्ति मुख्य सचिव पनि लागेको थियो।
हो,
अब भ्रष्टाचार मुद्दा लागेको छ भने मुख्य सचिव चाहिँ नि मन्त्री परिषदको बैठकमा बस्ने, विभिन्न कुरा चाहिँ प्रस्ताव पेस गर्ने, अरू सचिवहरूको फेरि बैठक हुन्छ, सचिवको बैठकमा मुख्य सचिव त्यहाँ हेड हुन्छन्, अनि सचिवहरूलाई निर्देशन दिने, ठाउँ ठाउँमा गएर निर्देशन दिने, विदेशमा गएर चाहिँ नि नैतिकताको चाहिँ पाठ पढाउने भन्दाखेरि चाहिँ नि त्यो के होला है बाबा? जो मान्छे उप चाहिँ नि
तर यहाँ के भनिएको छ भने, के प्रस्ताव गरिएको छ भने सजाय माग दाबी नलिएको तर बिगो र सम्पत्ति जफत मात्र दाबी गरिए कर्मचारी निलम्बित नहुने भनिएको छ।
हो बाबा, यो त के भने मुद्दा कसरी लाग्छ भन्ने कुरो हेर्नु पर्यो। यो मस्यौदा गर्नेले जो मान्छेले केही अपराध गरेका छन् भने ऊ माथि चाहिँ बिगो दाबी काहीँ हुन्छ? जो मान्छे अभियुक्तलाई उसले केही अपराधै गरेका छन् भने त उसको बिगो दाबी नै होइन नि त। उसले बिगो खायो भनिसकेपछि उसले अपराध गरेको हुन्छ। अपराध गरिसकेपछि त्यो कुन दफा लाग्छ, कुन कति सजाय माग्ने भन्ने कुरो त त्यो ऐनले बोल्छ।
भनेको यो प्रस्ताव अथवा यो जुन विधेयक बनेको छ यो चाहिँ गलत भयो?
गलत छ, हो गलत भयो त्यो, त्यस्तो हुँदै हुँदैन। त्यो भनेको के भने त्यो निलम्बन गर्नु नपर्ने, जस्तो घर परिवार, जस्तो मान्छे मरेर गयो, जस्तो हामीले पनि
यो प्रमाण नष्ट गर्ने सम्भावना कतिको रहन्छ निलम्बन नगर्दाखेरि?
हो बुझ्नु भएन, कुनै एउटा मन्त्री थियो, ऊ मरिसकेका थिए, मरिसकेको मन्त्रीको हक पनि हामीले ठहर गऱ्यौँ, उनको सम्पत्ति जफत हुने भयो। हो, सम्पत्ति जफतको क्रममा चाहिँ नि उनको घर परिवारको नाममा जान्छ नि सम्पत्ति, त्यो सम्पत्ति जफत हुन्छ। हो, त्यस्तोमा चाहिँ निलम्बनको कुरै भएन, पदमा नरहने मान्छेको त त्यो जो पदमा रहिरहेको छ उसलाई निलम्बन नगर्ने हो भनेदेखि त त्यो यो मस्यौदा नै गलत छ। एउटा कुरो त्यो। अर्को कुरो, जो भ्रष्टाचारमा चाहिँ नि मुद्दा लागिरहेको छ, अदालत धाइरहेको छ, उसले गएर चाहिँ नि भोलि अब नैतिकताको पाठ पढाउने, जनतालाई पाठ पढाउने, अन्त पाठ पढाउने आदि कुरा हुन्छ नि, त्यो के होला त्यो? यो कुरो चाहिँ नि निलम्बन त गर्नैपर्छ।
हुन्छ मदनजी, यो भ्रष्टाचार मुद्दा लाग्ने बित्तिकै सबैको पद नजाने जुन व्यवस्था गरिएको छ एउटा कन्डिसन राखेर, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब अख्तियारले त्यो मुद्दा दायर गर्दाखेरि पनि त केही न केही त काम गरेको होला नि त। ऊ पनि त कानुन अनुसार अधिकार प्राप्त चाहिँ र एउटा निकाय हो नि त। अब त्यसको क्षमता छैन, उसले चाहिँ र कसैलाई बदनियतपूर्ण कसैलाई दुःख दिन्छ भन्ने एजम्पसन गरिन्छ भने त हाम्रो होल संरचनालाई नै विश्वास गर्नु भएन। नत्र भने उसले छानबिन गरेर पछि मात्रै मुद्दा लगाउने होला नि त। केही न केही कमजोरी देखेर मुद्दा लगाउँछ भनेदेखि त्यो व्यक्तिलाई त्यही पदमा काम गरिरहन दिने अवस्था चाहिँ गर्नु हुँदैन। यो चाहिँ दिनै हुँदैन। हेर्नुहोस्, यसले चाहिँ र एउटा ब्युरोक्रेटिक सिस्टमलाई पनि बिगार्छ, एउटा गुड गभर्नेन्सलाई चाहिँ र असाध्यै बिगार्छ यसले।
त्यसले गर्दाखेरि कि हामी त यो हाम्रो सिस्टम नै ठिक छैन, कसैलाई विश्वासै गर्न सकिँदैन भन्ने अवस्था गर्नु पर्यो। कसैलाई विश्वास गर्न सकिँदैन भने जसको माथि आरोप लागेको छ उसलाई चाहिँ विश्वास गरेर किन काम कन्टिन्यू गर्न दिने त?
यो सँगै अघि श्रीमानले पनि त्यो विषय उठाउँदै हुनुहुन्थ्यो कि निजी क्षेत्रमा भएका, सार्वजनिक क्षेत्रमा भएका भ्रष्टाचारका कुराहरू पनि अख्तियारले हेर्न पाउनुपर्छ भन्ने विषयलाई कसरी हेर्नु भएको छ?
अलि माथिल्लो तहबाट हेर्ने हो भनेदेखि यदि हाम्रो देशमा भ्रष्टाचार निवारणका निकायहरू र त्यसलाई चाहिँ ओभरसाइट गर्ने, मोनिटर गर्ने एजेन्सिजहरू साँच्चै सक्षम छन्, निष्पक्ष छन् र उनीहरूले गरेका काम कारबाहीहरूको सक्सेस पर्सेन्टेज हाई छ भनेदेखि कभर गर्नु स्वाभाविकै हो प्राइभेट सेक्टरलाई। तर अहिलेको अवस्थामा, अब अहिलेको अवस्थामा हेर्नुहोस् कि तपाईँले 79-80को चाहिँ र हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन हेर्नुहोस्, एराउन्ड 34% उहाँहरूले जुन दायर गर्नुभयो मुद्दा त्यसको 34% मात्रै सदर गरेको छ के विशेष अदालतले।
हो।
उनीहरूले 1/3 मुद्दा मात्रै सदर गरेको छ भने उहाँहरूको कार्यदक्षता पनि यस्तो अवस्था छ। यो अवस्थामा झन् उहाँहरूलाई दायरा फराकिलो पारेर झन् उहाँहरूलाई अप्ठ्यारोमा पार्ने हो कि हामीहरूले, र त्यसले फेरि मिसयुज पो हुने हो कि भन्ने डर एउटा कुरा छ भने अर्कोतिर हेर्नुहोस् प्राइभेट सेक्टरलाई
अर्को चाहिँ इन्टरनेसनल अभिसन्धिले फेरि निजी क्षेत्रमा भएका भ्रष्टाचार पनि हेर्नुपर्छ नियामक निकायले भन्ने छ नि, होइन?
होइन, त्यो त अन्क्याकमा यो युनाइटेड नेसन्स यो एन्टी करप्सन जुन कन्भेन्सन छ त्यसमा चाहिँ र निजी क्षेत्र पनि समेटिनु पर्दछ।
हो।
तर त्यो भन्दैमा अख्तियारको दायराभित्र ल्याउँदैमा चाहिँ र त्यो अङ्क्याको फुलफिल होइन। तर हामीहरूले सम्बन्धित निजी क्षेत्रलाई नियमन गर्ने निकायहरू छन् नि त, ब्याङ्किङ सेक्टरलाई राष्ट्र बैङ्क होला, त्यस्तै चाहिँ र बिमा क्षेत्रलाई चाहिँ र बिमा प्राधिकरण होला, त्यस्तै गरेर बिजुली के अरे हाम्रो ऊर्जा क्षेत्रलाई गर्ने अर्को होला, ती निकायहरूलाई हामीहरूले बलियो बनाउनु पर्यो नि त।
के देखिएको छ एउटा प्रवृत्ति भने अख्तियारलाई देखाएर सरकारी फाइल रोक्ने, पेन डाउन गर्ने जस्तो अवस्थाहरू पनि छ। केही समय अगाडि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले पनि कतै भन्नुभएको थियो अख्तियार र कर्मचारीको अन्तर्विरोधले गर्दाखेरि यो शासन नै जाम हुने अवस्था आउने देखियो भनेर उहाँले पनि बोल्नुभएको थियो।
कस्ता कस्ता मुद्दाहरू चाहिँ कसले हेर्ने, कहाँबाट यसको चाहिँ अगाडि बढाउने, कुन स्थितिमा बढाउने कुन स्थितिमा नबढाउने भन्ने कुरा कानुनबाट नै व्यवस्थित गराउनु पर्ने स्थिति हो। तर अहिले हाम्रोमा के छ भन्नुहुन्छ भने अख्तियारले चाहिँ मैले भनिहालेँ एउटा मुद्दा लगाएर चाहिँ विशेष अदालतमा दर्ता गर्यो, गरिसके पछाडि ऊ निलम्बनमा पर्यो, ऊ निलम्बनमा भइसकेपछि सारा कर्मचारीहरूले चाहिँ अब हामी काम गर्दैनौँ भनेर चाहिँ मुठी बाँधेर बस्दिने जुन अवस्था देखिएको छ, यो वास्तवमा निकै धेरै गम्भीर अवस्था हो। मलाई थाहा छ यो कुरो, म पनि क्याबिनेटमा हुँदाखेरि हामीले यो अनुभव गरेका छौँ, होइन, नगरेको होइन। त्यस कारणले यसलाई चाहिँ हामीले के भने विधिको माध्यमबाट कानुनहरूमा आवश्यक संशोधनहरू गरेर यसलाई चाहिँ हल गर्नुपर्छ। यो कुनै प्रतिशोधको कुरा भन्दा पनि हामीले अहिले मौजुदा ऐनहरूमा कहाँ कहाँ संशोधन गर्नुपर्ने हो यसको आवश्यकता मैले पनि महसुस गरेको छु। अघि मैले भन्दा तपाईँहरूले चाहिँ अब यता श्रीमानले पनि सरले पनि भन्नुभयो के अरे चाहिँ अख्तियारले मुद्दा दर्ता गर्दा बित्तिकै निलम्बन गर्नुपर्छ, यसमा जिरो टोलरेन्स, यसमा कुनै सोच्न सकिँदैन भनेर यहाँले भन्नुभयो। हेर्दा त्यो कर्णप्रिय पनि छ, राम्रो पनि छ, तर त्यसले पारेको मनोवैज्ञानिक पक्ष के छ? जस्तो उहाँले भन्नुभयो सर्वोच्च के अरे अख्तियारले दर्ता गरेका मुद्दाहरू विशेष अदालतमा 2/3 त सदर त भएन नि त। आखिर राज्यले त ती धेरै ती मान्छेहरू भनौँ त्यो केसहरूमा त कति राज्यको स्रोत साधन लाग्यो, मतलब कति समय त्यसमा गयो, सबै कुरा त भयो नि। यी सबै पक्षहरूलाई हेरेर विशेष अदालतलाई पनि एउटा केही न केही हामीले त्यहाँनिर थप अधिकारहरू हामीले दिने कानुनी प्रबन्ध मिलाउन सक्ने हो भनेदेखि एक हदसम्म यसले एड्रेस पनि गर्न सक्छ। अर्कोतर्फ कुरा के हो भने अख्तियारले र अरू सम्बन्धित निकायहरूले हेर्ने अधिकारहरूको विषयमा चाहिँ अझै कानुनमा स्पष्टता छैन भनेदेखि स्पष्ट चाहिँ बनाउनुपर्छ।
अब यो विधेयक कानुनको रूपमा निर्माण हुने र लागू हुने तपाईँले कतिको सम्भावना देख्नु भएको छ?
अब अहिले जुन
किनकि दर्ता गरेको 5 वर्षमा हामी विधेयकको चरणमा पुगेका छौँ। अब यो सदनमा आएर कानुन निर्माण हुने र कार्यान्वयन हुने अवस्था।
अहिले पनि जस्तो हदम्यादको कुरामै प्रधानमन्त्रीको असहमति छ, त्यस कारणले पुरै यो पास होला भन्ने चाहिँ मा शङ्कै छ एउटा कुरो है। अर्को कुरो हदम्यादको सन्दर्भमा म भन्न चाहन्छु कि 5 वर्ष हदम्याद भने कि अब 35-36 हजार निवेदन परेको छ अख्तियारमा, त्यो एक वर्षभित्र चाहिँ टुङ्ग्यो भन्नु पऱ्यो नि त, उसलाई म्यान पावर दिनु पऱ्यो, थप दिनु पऱ्यो अरू विज्ञहरू विशेषज्ञहरू, र अनि अख्तियारमा चाहिँ नि स्वतन्त्र विज्ञहरू नियुक्ति गरिदिनु पऱ्यो। त्यो गऱ्यो भने काम पनि फटाफट हुन जान्छ। पास हुने कुरामा चाहिँ नि 100% विश्वास हुन सकिन्न। र अब सरकारले चाहिँ नि राम्रो मान्छे नियुक्ति गरेर अख्तियारलाई दियो र परेका निवेदनलाई एक वर्षभित्र प्रस्तुत गर भन्नु पऱ्यो कि 5 वर्ष हदम्याद भन्दा पनि यो एक वर्षमा फर्सट गर न भनेर भन्ने हो भने केही काम होला जस्तो लाग्छ मलाई।
पदमजी, श्रीमानले त फेरि यो जुन विधेयक तयार भएको छ यो नै पास हुनेमा आशंका व्यक्त गर्नुभएको छ।
होइन, यो एउटा चाहिँ संसदको समिति अन्तर्गत बनेको उपसमितिबाट सहमतिका साथ निर्णय भइसकेपछि त अब कसले रोक्ने कुरा हुन्छ र, यो अगाडि बढ्छ। तर सार्वभौम संसद छ, ठिक हो, यो चाहिँ संसदसम्म जान्छ, संसदमा समितिको प्रतिवेदनसहित जाने गए पछाडि संसदमा सामान्य छलफल हुन्छ। तर मोटामोटी समितिहरूमा निर्णय भइसकेका कुराहरू अब बिचमा गएर रोकिने अड्किने भन्ने त्यस्तो हुँदैन।
मदनजी, कतिको विश्वस्त हुनुहुन्छ यो जुन विधेयक अब सदनमा जान्छ, पारित हुन्छ र एउटा बलियो अख्तियार, हामीले अपेक्षा गरे अनुसारको अख्तियार बन्नेछ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब हेर्नुहोस् कि यो नीतिगत निर्णय र 5 वर्षीय कुराहरू छ मुख्य यसमा अहिलेको चाहिँ र यसको मेन कुरा। अब यो दुईटालाई अपोज गर्ने शक्ति जुन थिए नि, अहिले त उपसमिति लेभलमा त्यो शक्ति परास्त भएको छ। अब त्यो शक्ति फुल संसदमा गएर शक्तिवान भइदियो भने फेरि रोकिन सक्छ, नत्र भने अहिलेको अवस्थामा दुईटा ठुला दल मिलेर बनेको सरकार र त्यो सरकारले अगाडि बढाएको विधेयक संसदबाट पारित नहोला भन्न त सकिँदैन। तर भने यहाँ चलखेल गर्ने जुन एउटा अदृश्य बहुतै यो भ्रष्टाचारलाई चाहिँ अगाडि बढाउने शक्तिले हाम्रो सारा चिज ह्यान्डल गरिराखेको छ, त्यो शक्ति बलवान भयो भने चाहिँ हुँदैन। त्यो चाहिँ हस्,
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, बहसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
हस्, thank you.
दर्शकहरू, आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित दुईवटा विधेयकमा केन्द्रित रहेर बहस गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।